हेलो, नमस्ते एभ्रिवान। म डाक्टर अनुप पोखरेल, हाड जोर्नी तथा नसारोग विशेषज्ञ। आज म हजुरहरूलाई चाहिँ नसा चेपिँदाखेरि नसा कहाँदेखि लिएर कहाँसम्म जान्छ भन्ने कुरा गर्न गइरहेको छु। मानौँ यदि यो मेरुदण्ड L5 हो र यो L4 हो भने यो बिचको भागलाई हामीले डिस्क भन्छौँ। जब हाम्रो नसा यहाँ चेपिन्छ तब यसको दुखाइ यहाँ बाहिरबाट आएर यसरी तल गएर यसरी तलतिर जान थाल्छ। यदि हामी हेर्न सक्छौँ, यो एरो हो, यो तलसम्म जान थाल्छ, यहाँदेखि लिएर यहाँसम्म जान्छ। सो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पेसेन्टहरूले के कम्प्लेन गर्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो नसा यहाँ चेपेको छ, मेरो दुखाइ तल किन आउँछ भनेर सोध्नुहुन्छ धेरैजना मान्छेहरूले। अनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मेरो खुट्टा यहाँ दुखिरहेको छ, यहाँ झमझमाइरहेको छ, माथि कसरी नसा चेपिन सक्छ भनेर भन्नुहुन्छ। थाहा छैन कुरा के हो भन्दाखेरि चाहिँ यदि यो हड्डी र यो हड्डीको बिचको कुरकुरे हड्डी जब नसा चेपिन्छ तब त्यसले नसामा दखल पर्छ र दुखाइ जहिले पनि कम्मरमा भन्दा पनि धेरै जस्तो खुट्टातिर आउन जान्छ। यो टेपमा लगाए जस्तो यहाँ तलदेखि लिएर यहाँसम्म आउन जान्छ। सो यदि हजुरहरूको खुट्टा झमझमाइरहेको छ या खुट्टा पोलिरहेको छ र खुट्टा दुखिरहेको छ भने के सोच्नु पर्यो भन्दाखेरि चाहिँ त्यसलाई रेडिकुलर पेन भनिन्छ। भनेको मतलब माथिको नसा चाहिँ चेपिएर तलसम्म दुखाइ आएकोलाई रेडिकुलर पेन भनिन्छ। सो त्यसैले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यस्तो कन्डिसनमा चाहिँ यो तपाईँको नसा चेपेको हो, त्यसले गर्दाखेरि तपाईँलाई दुखाइ तलसम्म आइरहेको छ, जस्तै उहाँलाई भएको छ। हामी हेर्न सक्छौँ यो हड्डी र यो हड्डीको बिचको भागलाई कुरकुरे हड्डी भनिन्छ। डिस्कको नसा चेपिन साथ यो दुखाइ तलतिर टेपमा बाँधेको जस्तो गरिकन तलतिर आयो। उपचार गर्ने क्रममा यो समस्याहरू सबै ठिक भएर ठिक भएर ठिक भएर आउँछ अनि खुट्टामा आएर बस्छ। त्यो समस्या निको हुनलाई कमसेकम निकै नै समय लाग्न सक्छ। सो त्यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो समस्या भनेको, यो सिम्टम्स भनेको चाहिँ नसा चेपेको सिम्टम्स हो। Thank you.